चाणक्यले विद्यालाई कामधेनु गाईसँग तुलना गरेका छन्। जसरी कामधेनु गाईले हरेक ऋतुमा दुध दिन्छन्, त्यसै गरी विद्याले जीवनको जुनसुकै कठिन मोडमा पनि हामीलाई साथ दिन्छ। यात्रामा यो आमा जस्तै, यात्रामा शिक्षा विद्या आमा जस्तै संरक्षक बन्छ। त्यसैले भौतिक सम्पत्ति हराउन सक्छ, तर तपाईले सिक्नुभएको ज्ञान कसैले चोर्न सक्दैन। यो एक गुप्त धन हो। अर्थात् विद्याले हामीलाई जुनसुकै समय देशकाल परिस्थितिमा पनि आफ्नो हाम्रो व्यक्तिको संरक्षण गरिरहेको हुन्छ। सो ज्ञान लिनका लागि कन्जुसाइ नगरौँ, अल्छी नगरौँ साथीहरू। नमस्कार एन्ड स्वागत छ कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू। आज चाहिँ हामी चक्रीय ब्याज ए प्लस हातमा म्याथानन्दको साथमा भन्ने नाराको साथ क्लास 10 को च्याप्टर 2 को पार्ट 3 भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु है त। योभन्दा अगाडि हामीले चक्रीय ब्याज अन्तर्गत चक्रीय ब्याजको परिभाषा, त्यसै गरी चक्रीय मिश्रधन भनेको कस्तो हो, चक्रीय ब्याज कस्तो हो, यसको सूत्रहरू र 7 नम्बरसम्मको हिसाबलाई गरिसकेका थियौँ। आज भने हामी क्वेसन नम्बर 8बाट हिसाबलाई सुरु गर्नेछौँ है त। ओके, क्वेसन नम्बर 8मा चाहिँ हाम्रो छ छिरिङले वार्षिक चक्रीय ब्याज 6% रु 40,000 एउटा बैङ्कमा जम्मा गरेछन् भने 2 वर्षमा सो को वार्षिक र अर्धवार्षिक चक्रीय ब्याजको फरक पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ हामीले सुरुमा चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याज दुवै पत्ता लगाउनु पर्नेछ र अर्धवार्षिक चक्रीय ब्याज पक्कै पनि बढी हुन्छ। सो त्यहाँ अर्धवार्षिक चक्रीय ब्याजबाट वार्षिक चक्रीय ब्याज घटाउनु पर्यो है। If you can do it, first you have to try it है। यो ट्राई गर्दाखेरि चाहिँ तपाईँको मानसिक क्षमतामा अझ बलियो हुने, मानसिक क्षमता अझ बलियो हुने सम्भावना हुन्छ। सो पहिला आफैले ट्राई गर्नु होला है त। ओके, यदि ट्राई गरिसकेको हो भने अब हेर्नु होला सावा 8 नम्बरको कमा सावा भनेको मूलधन भनेको कति छ त 40,000, ब्याजदर भनेको 6% छ, समय भनेको 2 वर्ष छ, वार्षिक चक्रीय ब्याज भनेको वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याज दुईवटा भएको कारणले हामी सिआईलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्टलाई चाहिँ एउटालाई आई गरिदिन्छौँ। सानो त्यो साइडमा यो कुनै दुईवटा चक्रीय ब्याजको कुरा आएपछि केही न केही तिनीहरूलाई छुट्याउने खालको सङ्केत चाहिँ चाहिन्छ है साथीहरू। त्यही भएर चाहिँ हामी यसरी गर्छौँ। यो फर्मुला राख्यो P big bracket small bracket 1 plus R upon 100 को पावर टी माइनस 1। यसो गर्दाखेरि पी भनेको 40,000 भइहाल्यो, आर भनेको 6 भइहाल्यो, टी भनेको 2 भइहाल्यो। अब यो भनेको 6लाई 100ले डिभाइड गर्दाखेरि 0.06 हुन्छ, दुवै जोड्दाखेरि 1.06 हुन्छ, यसको स्क्वायर माइनस 1। अब यसको होल स्क्वायर भनेको 1.06 को स्क्वायर भनेको 1.1236 हुन्छ, माइनस 1 गर्दाखेरि यहाँ अब 0.1236 इन्टु 40,000 गर्दाखेरि चाहिँ 4944, 4944 आएको छ। त्यसपछि अर्धवार्षिक चक्रीय ब्याज CI2 equals to, अब यसमा चाहिँ फर्मुला चेन्ज हुन्छ हाम्रो, 100 को ठाउँमा 200 लेख्नु पऱ्यो अर्धवार्षिकको ठाउँमा, अर्धवार्षिकको निकाल्दाखेरि, अनि टीको ठाउँमा 2t लेख्नु पऱ्यो। त्यसपछि यहाँ अब भाग गर्दाखेरि 0.1.03 हुन्छ, 6लाई 200ले भाग गर्दाखेरि 0.3, अनि 1सँग जोड्दाखेरि 1.03 हुन्छ, 2 अनि टीको मान 2 छ, 2 2 कति हुन्छ 4 हुन्छ, माइनस 1 जस्तोको तस्तै। अब यसको पावर 4 भनेको कति हुन्छ त 1.1255088, यो चाहिँ सबै लेख्नुपर्ने हुन्छ, सबै लेखेन भने हाम्रो एन्सर मिल्दैन। माइनस 1 गर्दाखेरि 0.12550881 हुन्छ। यो दुवैले मल्टिप्लाई गर्दाखेरि चाहिँ कति हुन्छ त 5020.35 हुन्छ। अब CI2 भनेको अर्धवार्षिक चक्रीय ब्याज र CI चक्रीय ब्याजको वार्षिक चक्रीय ब्याजको फरक भनेको 5020.35 रुपियाँ माइनस 4944 गर्दाखेरि 76.35 रुपियाँ चाहिँ यसको फरक आएको छ। भन्नुको मतलब अर्धवार्षिक चक्रीय ब्याजले चाहिँ 76.35 रुपियाँ बढी आउने रहेछ। ओके, त्यसपछि अब हामी हेर्छौँ क्वेसन नम्बर 8 को खलाई। 8 को खमा भनेको छ 18,000को एक वर्षमा 12% वार्षिक ब्याज दरले हुन आउने अर्धवार्षिक चक्रीय ब्याज र एक चौथाइ वार्षिक चक्रीय ब्याजको अन्तर कति हुन्छ भनेको चाहिँ यहाँ चाहिँ अर्धवार्षिक र एक चौथाइ वार्षिक चक्रीय ब्याजको अन्तर पत्ता लगाउनु पर्नेछ र समय, सवा, ब्याजदर सबै दिएको छ। ओके, अब त्यसलाई गर्छौँ 8 को ख। सोल्युसन here, मूलधन 18,000 छ, समय 1 वर्ष, ब्याजदर 12%, अर्धवार्षिक चक्रीय ब्याज CI 1। अब यो फर्मुला राख्यो, अर्धवार्षिकको 200 हुन्छ, यसमा 2T हुन्छ, हामीलाई थाहा छ। त्यसपछि यहाँ राख्दाखेरि यो 0.06 हुन्छ, त्यस जोड्दाखेरि 1.06 हुन्छ, 2 इन्टु 1 गर्दाखेरि 2 भइहाल्यो, 1 माइनस 1। त्यसपछि यता छ हाम्रो यसको अब स्क्वायर गर्दाखेरि कति हुन्छ त 1.1236 माइनस 1, अनि यो 1.1236बाट 1लाई माइनस गर्दाखेरि 0.1236 हुन्छ र यो दुईवटा एक पासमा मल्टिप्लाई गर्दाखेरि 2 यो चाहिँ 2224.8 रुपियाँ आएको छ। त्यसपछि एक चौथाइ वार्षिक चक्रीय ब्याज CI 2 equals to, अब यसमा 400 गर्नु पर्यो चौथाइ वार्षिक गर्दाखेरि, त्यसपछि यसमा 40 गर्नु पर्यो। अब यो 12लाई 400ले भाग गर्दाखेरि, 12लाई 400ले भाग गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ त 0.03 हुन्छ र यो 1सँग जोड्दाखेरि 1.03 पावर 4 माइनस 1। अब यो गुणन गर्दाखेरि 1 यसको चाहिँ पावर 4 भनेको 1.12550881 हुन्छ माइनस 1, 1 माइनस गर्दाखेरि चाहिँ 0.12550881 आयो। यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ कति आयो त 2259.16 आयो। अब CI 2 भनेको एक चौथाइ वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको फरक भनेको चाहिँ यो दुवैलाई घटाइदिनु पर्यो। एक चौथाइ वार्षिक चक्रीय ब्याजबाट अर्धवार्षिक चक्रीय ब्याजलाई घटाउँदाखेरि चाहिँ 34.36 रुपियाँ चाहिँ हाम्रो एन्सर आएको छ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यसपछि नेक्स्ट क्वेसन हेर्छौँ हामी ग नम्बरमा। ग नम्बरमा चाहिँ यहाँ हामीलाई भनेको छ, तपाईँ यसलाई मेटौँ सुरुमा टक्क लगाएर ब्याक गरेर, ओके, तपाईँ 2 वर्षका लागि रु 60,000 बैङ्कमा जम्मा गर्न जानुभएको थियो। बैङ्कको सूचना पार्टीमा भएको जानकारी लेखिएको छ भनेको छ। बैङ्कको निक्षेप सङ्कलनको ब्याज सम्बन्धमा सूचना मिति लागू गरिएकी मुद्दती खाता सञ्चालनमा आएका समयमा मुद्दती खातामा रकम जम्मा गरी मौकाको फाइदा उठाउनुहोस् भनेको छ। मुद्दती पीमा अर्धवार्षिक चक्रीय ब्याज दर 10% प्रति वर्ष छ। त्यसै गरी मुद्दती क्यूमा चाहिँ वार्षिक चक्रीय ब्याज दर 12% प्रति वर्ष भनेको छ। अब मुद्दती खमा पीमा 2 वर्षमा कति ब्याज आउँछ भनेको छ। मुद्दती खाता क्यूमा 2 वर्षमा कति ब्याज आउँछ। त्यसै गरी दुवै विकल्पमध्ये प्राप्त हुने ब्याज थाहा पाइसकेपछि तपाईँ कुन विकल्प अनुसार पैसा जम्मा गर्नुहुन्छ किन भनेको छ है। अब यहाँ चाहिँ अब त्यो समय बढेसँगै त्यसमा फरक पर्न सक्छ। यहाँ चाहिँ हामीलाई 2 वर्षको हिसाब गर्नुपर्ने छ। कुन चाहिँ यदि 2 वर्षमा त्यो रकमलाई राख्नु छ, कुनै पनि रकमलाई राख्नु छ भने कुन चाहिँ मुद्दती खाता पीमा राख्छ कि क्यूमा राख्छ भन्ने कुरा अप्सनमा दिएको छ। ओके, अब यसलाई गर्न सुरु गर्छौँ हामी। यसमा हाम्रो 9 को गएको मूलधन पी भनेको 60,000 छ, समय 2 वर्ष छ। मुद्दती खाता पीको अर्धवार्षिक चक्रीय ब्याज दर 10% छ। अनि चक्रीय ब्याज भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो पक्कै पनि अर्धवार्षिक चक्रीय ब्याजको सूत्र हाम्रो 1 पी यो ब्राकेट यो मुख मात्र चेन्ज भनेको यसमा 2T गर्नु पऱ्यो, यसमा 200 गर्नु पऱ्यो र टी र आरको मान राखेको छौँ हामीले। 10लाई 200ले भाग गर्दाखेरि 0.05 हुन्छ अनि यो 1सँग जोड्यो, जोड्दाखेरि 1.05 भयो, 2 2 जा 4, यो जस्तो जस्तै सार्दै ल्यायो। अब यसको 1.05 को पावर 4 भनेको 1 पोइन्ट, अब यो अङ्कहरू हुन्छ हेर्नु होला, माइनस 1 घटाउँदाखेरि 0 पोइन्ट यति भयो। दुवैलाई मल्टिप्लाई गर्दाखेरि 12,930.38 रुपियाँ चाहिँ आएको छ। त्यसै गरी मुद्दती खाता क्यूमा वार्षिक चक्रीय ब्याज दर R1 equals to चाहिँ 12% छ है। यसमा चाहिँ अब चक्रीय ब्याज चाहिँ कति हुन्छ त भन्दाखेरि यसमा CI 1 गरियो पी, अब यसमा त वार्षिक छ, वार्षिक भएको कारणले यसमा चाहिँ आर अपन 100को पावर टी माइनस 1 गर्नु पऱ्यो। अब यहाँ भाग गर्दाखेरि कति हुन्छ त 0.12 हुन्छ अनि जोड्दाखेरि 1.12 को स्क्वायर माइनस 1, यसको स्क्वायर भनेको कति हुन्छ 1.2544, घटाउँदाखेरि यसबाट यसलाई घटाउँदाखेरि कति हुन्छ 2544 मल्टिप्लाई गर्दाखेरि 15,264 रुपियाँ हुन्छ। मुद्दती खाता क्यूमा जम्मा गर्छु किनकि यसमा हेर त मुद्दती खाता क्यूमा चाहिँ कति छ त 15,264 छ नि त। अनि मुद्दती खाता पीमा त हाम्रो कति मात्र छ 12,930 मात्र, 30.38 रुपियाँ मात्र छ। अब यसरी लेख्नु पर्यो ई नम्बरको एन्सर। मुद्दती खाता क्यूमा जम्मा गर्छु किनकि यसमा 15,264 माइनस 12,930.38 गर्दाखेरि 2,333.62 बढी ब्याज प्राप्त हुन्छ भनेर चाहिँ हामीले यसरी लेख्नु पर्यो है त। त्यसपछि अब हामी हेर्छौँ क्वेसन नम्बर 9मा। 9मा भनेको छ प्रति वर्ष 15% ब्याज दरले 2 वर्षमा हुने रकम वार्षिक चक्रीय ब्याज साधारण ब्याजभन्दा 180ले बढी हुन आउँछ भने मूलधन पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ पी पत्ता लगाउनु पर्नेछ। 15% ब्याज दरले 2 वर्षमा चक्रीय ब्याज र साधारण ब्याजको फरक 80 रुपियाँ छ। यसको आधारमा हामीले मूलधन पत्ता लगाउनु पर्नेछ। त्यसरी त्यो पत्ता लगाउँछौँ। 9 नम्बरको क, 9 नम्बरको क। ओके, यहाँ छ हाम्रो सल्युसन। अब मूलधन पी इक्वल्स टु यक्स मान्नु पऱ्यो, ब्याज दर आर इक्वल्स टु 15%, समय टी इक्वल्स टु 2 इयर्स। सिआई र एसआईको फरक भनेको कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको फरक भनेकै रु 180। अब सिआई पत्ता लगाउनु पऱ्यो। सिआईको सूत्र हामीलाई थाहा छ, यो आरको मान राख्यो, टीको पनि मान राख्यो। यसरी राख्दाखेरि यसमा अब 1.15को स्क्वायर कति हुन्छ त 1.3225 माइनस 1 घटाउँदाखेरि 0.225 हुन्छ र यो यक्सले मल्टिप्लाई गर्दाखेरि 0.3225 यक्स हुन्छ। त्यसपछि सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर अपन 100 हो होइन। पी भनेको 2 यक्स छ, टी भनेको 2 इयर्स, are भनेको 15 अपन 100 गर्दाखेरि यसमा चाहिँ हाम्रो 2 इन्टु 15 गर्दाखेरि 30 हुन्छ, 30 यक्स अपन 100। यो भनेको 100 डिभाइड गर्दाखेरि 0.3 यक्स हुन्छ। प्रश्न अनुसार सिआई माइनस एसआई भनेको compound interest minus simple interest equals to कति हो त 180 हो। अब यो दुवैलाई घटाउनु पर्यो, 0.3225 यक्स माइनस 0.3 यक्सलाई घटाउँदाखेरि यहाँ चाहिँ कति आउँछ त भन्दाखेरि 0.0225 यक्स इक्वल्स टु 180 आउँछ। अब यक्सको मानको लागि 180लाई कतिले डिभाइड गर्नु पर्यो त 0.0225ले डिभाइड गर्नु पर्यो। यसरी भाग गर्दाखेरि यक्सको मान चाहिँ 8000 आउँछ है त। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यसपछि नेक्स्ट क्वेसन हेर्छौँ हामी, क्वेसन नम्बर 9 को खलाई। 9 को खमा के भनेको छ त? 9 को खमा भनेको छ वार्षिक 10% दरले एक वर्षमा हुने धनराशिको अर्धवार्षिक चक्रीय ब्याज र सोही अवधिमा उही दरले हुन आउने वार्षिक चक्रीय ब्याजभन्दा रु 40ले बढी हुन्छ भने मूलधन पत्ता लगाउनुहोस्। अघि चाहिँ साधारण ब्याज र वार्षिक चक्रीय ब्याजको कुरा थियो, यसमा चाहिँ अर्धवार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याजको फरकको आधारमा हामीले मूलधन पत्ता लगाउनु पर्नेछ। ओके, यसलाई पनि हेर्छौँ है त। फर्स्टमा आफैले कोसिस गर्नु होला, त्यसपछि मिल्यो मिलेन चेक गर्नु होला है। ओके, सो अब हामी हेर्छौँ 9 नम्बरको ख। ओके, here मूलधन इक्वल्स टु why मानौँ, समय 1 इयर, ब्याज दर 10%, वार्षिक चक्रीय ब्याज सिआई इक्वल्स टु, अब वार्षिक हो, यहाँ 100 हुन्छ, यहाँ आर हुन्छ, यहाँ टी हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। मान राख्यो, आरको पनि मान राख्यो, टीको पनि मान राख्यो। आरको मान राख्दाखेरि यहाँ 1 प्लस यहाँ कति हुन्छ त 0.1 हुन्छ। 0.1 र 1 जोड्दाखेरि हाम्रो 1.1 हुन्छ। यसमा माइनस होइन, यो पोइन्ट हो, माइनस 1 गर्दाखेरि 1.1बाट 1लाई माइनस गर्दाखेरि कति हुन्छ त 0.1 हुन्छ। 0.1 र यो why multiply गर्दाखेरि 0.1 वाई हुन्छ। त्यसपछि अर्धवार्षिक चक्रीय ब्याज सिआई 2 इक्वल्स टु अर्धवार्षिक भनेपछि 200 2T, यो 100लाई यो 10लाई 200ले डिभाइड गर्दाखेरि कति हुन्छ त 0.05 हुन्छ है। 0 पोइन्ट कति 05। यसमा चाहिँ अब 0 लेख्नुपर्ने अवस्था आयो, 0.05 हुन्छ है। यसमा चाहिँ थोरै मिस्टेक छ। त्यसपछि 1 प्लस 0.05 गर्दाखेरि 1.05 हुन्छ। यो कति हो 1.05। यहाँ चाहिँ मैले यो 100 जस्तो लागेको छ कि, सो यसमा त्यस्तो भएको छ।
त्यसपछि 1.05को स्क्वायर भनेको 1.1025 माइनस यो वानको जस्तोको जस्तै। अब यसो गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 1.1025बाट वान घटाउँदाखेरि जेरो पोइन्ट कति हुन्छ त? जेरो पोइन्ट हाम्रो यो 1025 हुन्छ। अनि यो वाइले मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? 0.1025 Y हुन्छ। अब प्रश्न अनुसार के छ त? CI2 minus CI equals to 40। अर्धवार्षिक चक्रीय ब्याजबाट वार्षिक चक्रीय ब्याज घटाउँदाखेरि 40 रुपियाँ भनेको छ नि त। त्यसको आधारमा अब यो 0.1025 Y minus 0.1 Y equals to 40 घटाउँदाखेरि कति आयो त? 0.0025 के 0025 Y equals to 40। वाइको मानको लागि के गर्नु पर्यो? यो 40लाई यतापट्टिको सङ्ख्या भनेको 0.0025ले डिभाइड गर्नु पर्यो। डिभाइड गर्दाखेरि वाइको मान चाहिँ कति आएको छ त? 16,000 आएको छ है त। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। यो भयो हाम्रो क्वेसन नम्बर 9 को। यो सँगै आजको लागि हामी यति नै गर्छौँ। अर्को हिसाब अर्को भिडियोमा गर्नेछौँ। आजको लागि यति नै गर्छौँ। हवस् त, धन्यवाद।